लाट्टाबाटी सातै गयो।
लाट्याबाट सातो गयो सबैको।
हट।
गाह्रो छ, गाह्रो छ केटा हो यार। देखा न सबैलाई।
आपो नि।
अब जाँदा जाउँला उकालोमा छ।
दे।
हिउँ त पुरै मा कसम धेरै रहेछ यार। आम्बो गाह्रो छ गाइज। हामी चङ्खेलीको यात्रामा।
आँखा के हो पुरै हिउँै हिउँ है, मरिने भयो हो।
Himalayan mountain, mountain view
हिउँमा हामी पुरै रुँदै कराउँदै हिँड्दा हिँड्दै एकदम थक लागेको सबै यहाँ चिप्लेटी खेल्दा एकैछिनमा हरायो भन्नुपर्छ है। हिउँमा हिँड्दा हिँड्दै पुरै रोएको मान्छे पनि एक दुईजना रोएको पनि थियो। त्यो मान्छेहरू यहाँ चिप्लेटी खेलेर एकदम मजा मानिरहेछ क्या।
ओहो guys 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 guys, ओहो ओहो, skating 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 guys guys skating. सबजना एकै ठाउँमाबाट जाउँ क्या हिजो त।
यहीँबाट चढ्छ, तँबाट जाँदैन, त्यहाँ अहिले धेरै
जा जा जा।
त्यो खोल होसेकन गर्न थो।
आउँदैन एउटा खोल।
ल गर।
गरी खाउँ।
हामीले यो हिमालय पर्वतमा हामीले यात्रा गरेको यो भनेको हाम्रो जीवनमा कहिले पनि नबिर्सिने यात्रा भएको छ क्या हैन। अहिले सोच्दा त्यति बेला भनेको रुनु न हाँस्नु पर्थ्यो, तर अहिले देख्दा क्या रमाइलो महसुस हुन्छ। तर त्यति बेला भने हामी एकदम रोएर पनि बचेको हो र मरेर पनि बचेको भन्नुपर्छ क्या। कहाँ कहाँ जङ्गलमा बसेको लास्टसम्म पनि हेर्नु होला होइन। अनि यो च्यानललाई यदि मन पर्यो भने चाहिँ यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र प्लस सेयर पनि गरिदिनु होला। यस्तो भिडियो अहिलेसम्म कसैको पनि आएको छैन र सर्वप्रथम भनेको यस्तो यात्रा गर्ने भनेको हामी नै होला क्या। त्यही भएर लाइक कमेन्ट सेयर गर्नु होला।
एकै तान्दै जाऊ, तान्दै जाऊ। यही बेड चाहिँ तान्केमा हल त गया त। अरे ल गाइस, अब मेरो पालि है। अब भिडियो म अब टिकटकमा अपलोड गर्छु, को कसलाई मनपर्छ। ए आइगयो ए मगर खै आयो गोबी आयो, गोबी आयो, ए गोबी आयो, गोबी आयो।
या गाइस, या गाइस, या गाइस, या। मा मजा त आनन्द आउँछ त बेसी। ए गाइस, ए गाइस, ए गाइस, ए गाइस, ए गाइस, ए चिसो भयो त है।
ए पोताबाट सिधै तल लामो गरेर जाउँ पछाडि।
भयो, हिँडेर अब ढुङ्गा ढुङ्गा जाने दाइ। तल म एकछिन किस्मत जान्दैन, जान गइहाल्छ। होइन, हामी पनि चढ्छौँ क्या जान।
ल यसैबाट जान्छ र आऊ।
जा।
ल लाइनमा ल।
होइन, फाँसी त जा, नत्र हिउँ हाम्रो मिल्दैन क्या।
ल गरी है।
अँ गरी।
छुट्टा हो, यस्तो गर्नु पर्छ के।
ए तले ए चिरिएलाई दुई होला कहिले त्यो साथीहरू भए प एकछिन जानिस जान्दै त्यो जानिस पनि चिल्लै छ। जानिस आयो जानिस।
लगभग लगभग 4000 मिटर उचाइसम्म गएर यस्तो हिउँमा यात्रा गरेर यस्तो चिप्लेटी खेल्ने मान्छेहरू को को हुनुहुन्छ कमेन्टमा हाजिर गरौँ है त, को को हुनुहुन्छ भनेर हाजिर गरौँ। त्यसपछि हामी पनि हेरौँला को को जानुभयो रहेछ, अनि उहाँहरूको भिडियो पनि हेरौँ र तपाईँहरूको भिडियो प्लस हाम्रो भिडियो चाहिँ हेरौँ। अनि त्यसपछि दामी चाहिँ कसको रहेछ ल हेर्नुपर्छ है।
अङ्कलले म लेख्न जाँदा कि अङ्कल हो म लेख्न जाँदा कि। ए दाइको पाली, ए दाइको पाली, ए दाइको पाली, ए फाइनली गाइस।
बबाल बबाल बबाल। हामी आएको सिधै माथि टापुदेखि।
ए हामी आएको टापु स्केटिङ बोर्ड।
ल ल ए बिस्तारै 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 बिस्तारै। ए ल आऊ आऊ गाइज। ए ल आऊ। ब्रेक ल ब्रेक ल, एकदम एकदम ओके ओके ल छिटो।
जीवनमा यस्तो स्केटिङ भन्ने छ नि, अब स्केटिङ त अब इङ्ग्लिस नाम भइगयो।
ल दामी दामी दामी।
अब हाम्रो यो रडी खेल्ने नि, रडी खेल्ने यस्तो होला जीवनमा पहिलोचोटि होला हाम्रो।
यो ब्रेक हान, ब्रेक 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 हान्नुहोस् हजुर ड्राइभर साहब। कस्तो ब्रेक लाग्छ है हजुरको?
ब्रेक त फ्री ऊ हो नि त, फेरि ट्रक बराबरको चक्के बराबरको।
एकदम या ल ल ल ल ल।
हिउँको चिप्लेटी खेल्दा खेल्दा हामी मजा लिएर उहाँ माथि डाँडा हिमाल देखिरहेको छ नि, त्यहाँबाट चाहिँ हामी तल झरेको होइन। त्यही भएर हामी यहाँ डाँडाबाट झर्नु जानुपर्ने ठाउँमा चाहिँ हामी यहाँ झरेर हामी एकदम हराएको छौँ अहिले चाहिँ होइन। यो हराएको ठाउँ चाहिँ एकदम कहिले बिर्सेको बिर्सिने छैनौँ। यहाँ हेर्नुहोस् एकदम तनावमा छौँ हामी चाहिँ, यताउति हेर्दै कहाँ जाने के गर्ने भन्ने तनावमा छौँ क्या, अब कहाँ जाने हो थाहै छैन।
कहाँ हो कहाँ हो यता?
त्यो माथिको हिमालबाट हामी झरेको होइन। यहाँ हामी एकदम समथल यात्रामा छौँ, हामी यहाँ पुरै टेन्सनमा छौँ। हेर्नु अब हामी यहाँ बिच बाटोमा हराएर चाहिँ कहाँ बस्नुपर्ने बाटो हराएर यहाँ जङ्गलमा हो कि कहाँ हो, भिर पाखा खोला नाला कहाँ बसेको छ हामीलाई अहिले चाहिँ थाहा छैन होइन। अब एक केही समयपछि हेर्नुहोस् हामीले भिडियो स्किप गरेर बनाइरहेको छौँ, हेर्दै गर्नु होला लास्टसम्म होइन। हेर्नु यो एकदम यात्रा कठिन छ क्या।
चट्यान माथि पुरै यताउता जङ्गल पुरै बिच घना जङ्गल बिच जस्तो।
हो, धन्न बचियो, यो खुसी लागिरहेछ, हराएर खुसी मिलिरहेछ।
यो
हामी कहाँ सुतेको रहेछौँ त भन्ने कुरा अब एकैछिनमा थाहा हुन्छ।
के भन्ने भन्ने
हेर्नुहोस् है, ल हेर्नुहोस् हेर्नुहोस् है त, यो कहाँ छौँ भन्ने कुरा, हामी कहाँ सुतेको रहेछौँ भन्ने कुरा यहाँ देख्नुभयो नि, यहाँ कहाँ सुतेको रहेछौँ भन्ने कुरा।
एकैचोटि
पुरै टेन्ट हालेर पुरै जङ्गलको बिचमा पुरै अल्लासिएर सुतेका छौँ हामी चाहिँ, पुरै रोएको हिजो रातभरि।
के गर्नु केटाहरू, जोस् अहिले हिजोभन्दा अलिक खुसी छ, त्यही हो।
हिजो बेलुका हामी ल अत्तो पत्तो ठाउँै नपाएर 2 घन्टा जति हामी बाटो मात्रै खोज्दै जङ्गलको बाटोमा हामी कहाँ बसेका छौँ, के गरेका छौँ, हामी यहाँबाट अहिलेसम्म बाहिर पनि निस्केकै छैनौँ है। उहाँ एकजना सुतेकै छ, सबजना पुरै। हिजो बेलुका त झन् सेन्टी थियो भने अहिले त्यस्तो खासै सेन्टी पनि छैन। अहिले हामी उज्यालो पनि भइसकेको छ। के गर्नु दुःख, हिजो बेलुका रुनु न हाँस्नु भएको थियो, के गर्नु। अहिले चाहिँ अब अलिकति खुसी मिलेको छ। हिजो बेलुकाको जस्तो एकदम रुनु र रोएर के गर्नु, हाँसेर के गर्नु जस्तो भएको थियो हिजो बेलुका चाहिँ। अब अहिले खासै त्यस्तो चाहिँ भएको छैन। अब अहिले चाहिँ एकदम अलि खुसी मिलिरहेछ। अब हामी यहाँ टेन्टबाट चाहिँ अब बाहिर निस्किँदैछौँ है। कहाँ छौँ अब, के छौँ त। अब हिजो बेलुका हिजोदेखि हामी त झन् न खाना न पानी छ न खाना छ, केही पनि हिजोदेखि नास्ता पनि खाएको छैनौँ, केही पानी पनि खाएको छैनौँ हिजोदेखि। यस्तो भइरहेछ कि पीडामा बसिरहेछौँ। ल अब बाहिर निस्किँदैछौँ है त। ल ल बाहिर निस्किँदैछौँ।
ओके गरेर दाइ, फोटो ओके गरेर बाहिर जानु।
त्यही त म बाहिर जान्छु, चैन खोलौँ न। ओ माइरा, जङ्गलै जङ्गल, जङ्गलको बिचमा हामी कहाँ छौँ कहाँ छौँ थाहै छैन। हेर ल ल ल ल ल गाडी ल उठौँ। अब हामी जहाँ भए पनि अहिले अब सेफ जोनमा रहेछौँ होइन। अब ल उठौँ। अहिले हिजो बेलुका 2 घन्टा कहाँ तलमाथि भिड बाटोमा कहाँ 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 गऱ्यौँ के गऱ्यौँ थाहै छैन। ल हिजो बेलुका हामी यहाँ बस्यौँ, आगो बालेको थियौँ, यो जुत्ता सुत्ता यतै छ। यता कहाँ भिडै भिड, यता पनि भिड, यताबाट जाउँ भिड, पुरै यो भिडै भिडको बाटोमा यो कहाँ हो कहाँ हो क्या अत्तो पत्तै छैन भने। ऊ ट्रेन यता ठ्याक्कै यता हाल्यौँ। अब के गर्नु त, कहाँ जाने के गर्ने थाहै, अब बाटो कहिले नआएको बाटो पनि पऱ्यो, के गर्ने। हिजो बेलुका रुनु न हाँस्नु भएको थियो। ऊ उता पनि भिड, खोला तल स्वाँ स्वाँ गरिरहेको छ, तल कहाँ हो कहाँ बाटो पनि पत्ता नलाएर। ल ल बाहिर आउँ गाइज, अब बिहान पनि भयो, उज्यालो भएछ, अब हामीलाई थाहा पनि भएन। ल हाम्रो ढोका ऊ बिस्तारै।
हाम्रो ढोका है गाइज,
अहिले चाहिँ जस पार्टीहरू जस अहिले खुसी छ अहिले। हिजो बेलुका त रुनु न हाँस्नु भएको थियो यार। ल ल बाहिर आउँ, बाहिर आगो बालौँ बसौँ एकछिन, अब त्यसपछि हिँडौँला।
जुत्ता सुत्ता तपाउनु हुँदै।
अर्कै कहाँ ठाउँ हो त यार यस्तो है।
आँखामा छिर्ने।
आगो पनि छ, ल बालौँ। कहाँ हामी चाहिँ यहाँ ठ्याक्कै जङ्गलकै बिचमा के ठ्याक्कै। ल उता यहाँ माथि जाने भिड, उता भिड, पारी झन् भिड, बाफ्रे। हिजो बेलुका त झन् हामी मर्थ्यौँ यार 2 घन्टा 3 घन्टा। अब आगो एकछिन आगो ताप्नु पऱ्यो हामीसँग खानाको लागि। अब चाउचाउ बिस्कुट चाहिँ छ, अब कति खानु भनेर अब वाक्कै लागिसक्यो। अब अहिले चाहिँ हामी एकछिन आगो तापेर अब हिँड्नु पऱ्यो। अब ल गाइज ल।
यो भिडियो उता भिड
हिजो बेलुका यहाँ गयौँ, यहाँ धन्न मऱ्यो, धन्न मर्नेवाला थियौँ यार, बाफ्रे। पुरै भिड, यताबाट भिड झन् बाफ्रे बाफ्रे, यहाँबाट गयो भए झन् मर्ने। हिजो बेलुका यहाँ पनि गयौँ, पुग्यौँ, यो रुखसम्म पनि पुग्यौँ, त्यहाँबाट तल खस्यो भए त मर्थ्यौँ होला। भिडको बिचमा हामी एकदम।
फिल्ड छ हामीसँग होइन, जुन जग्गा फिल्ड ल्याएको थियो हामीले। अब रातिको बात अब जाँदैछौँ। अब बिहानको खाना खाएर हामी निस्किने भन्ने प्लान छ। अब
हामी यहाँबाट कहाँ निस्किने बाटै छैन, झोला खाएर पछि खाना खाएपछि
कहाँ कहाँ ए ल पछि पछि खाने।
अब हामी यो ठाउँ छोडेर अब जान लाग्यो। अब हामी घर पनि भत्काउँदैछौँ हाम्रो टेन्ट। अब यो गरेर हामी आगो सागो ताप्यौँ एकछिन, त्यसपछि अब हामी लाग्नु पर्यो। कहाँ लाग्ने हो त्यो पनि थाहा छैन फेरि, कहाँ लाग्ने हो लाग्ने हो है गाइज। तर यो ठाउँै थाहा छैन कहाँ हो कहाँ हो। अब यो भत्काएर अब चाहिँ हामी हिँड्ने हो, अब कहाँलाई हिँड्ने।
हिजो बेलुका त हामीसँग चाउचाउ पनि थियो, तर चाउचाउ खाउँ भन्दा पनि क्या मुखमा रसिलोपना नहुँदा क्या चाउचाउ नै गिलो नभएर चाहिँ तल नछिरेको क्या होइन। त्यही भएर चाहिँ हामी हिजोदेखि भोक भोकै बसेको मान्छे अहिले चाहिँ ठ्याक्कै यहाँ तल झरेर चिनी पानी खाँदैछौँ। चिनी पनि थियो हामीसँग, चिनी पानी मिसाएर चाहिँ खाँदैछौँ। एकदम अहिले चाहिँ एकदम
खुसी लागिरहेछ है।
के गर्नु, यस्तै दुःख पीडा भयो होइन। चाउचाउ खाइरहेको छौँ, चिनी र पानी खाइरहेको अवस्था। चिनी अगाडि देखा न, चिनी पनि छ हामीसँग यहाँ, देखा त मोबाइलमा एकछिन गर। चिनी पनि छ हामीसँग होइन, चिनी पानी खाइरहेको र चाउचाउ खाइरहेको। अब के गर्नु, अब खाना चाहिँ उहाँ पकाएर खाने हो अगाडि। भयो होइन, भयो भयो, बन्द गरौँ, धेरै मेमोरी भरिन्छ। ल गाइज, अहिले यति हो अब।
त्यो चिनी पानी खाएर चाहिँ हामीलाई अलिकति पेटमा इनर्जी आइरहेछ होइन। अब त्यो इनर्जीको साथमा हामी हिँड्दैछौँ। अब खाना खानु पर्यो, कता खाना खाने अब फेरि यता हामी चाहिँ अब ठ्याक्कै त्यो आगो बालेको ठाउँ भेटेको हुनाले हामी अब चिया चाहिँ खाँदैछौँ। अब खाना पनि यतै खानुपर्ने कि हामीले सोचिरहेको छौँ। हेर्दै गर्नु होला भिडियो है त।
ए हामी कहाँ छ अहिले? कहाँ छ हामी अहिले?
हुम्लाको सिमाना, हुम्ला हुम्ला हुम्ला।
अहिले हुम्लामा हुम्लामा
हुम्ला छ हामी, हुम्ला छ।
ओ गाइस, हामी हुम्ला यता हेर, त्यो रोड तल पुल देखा न सा गाइस यार।
भएको भएको धेरै भयो।
यस्तो जङ्गलमा छ हामी होइन अहिले, यस्तो जङ्गलमा यस्तो छ, यस्तो उता उता पनि यस्तो जङ्गलमा आएर ल अब यस्तो स्थितिमा छौँ है। ढुङ्गामा भात खाने मान्छे हामी नै हो।
यस्तो हाम्रो जस्तो यो ढुङ्गामा होइन, अनि यस्तो पहेँलो चट्ट कुकरमा पकाएको भात चाहिँ को कोले खानुभएको छ ल हाजिर गरौँ है सबैजना यस्तो खाने मान्छेहरू चाहिँ।
एक साइड गर जाने पनि खाने मै हो
गोबी भिडियो नै म जाने गोबी हो।
एक भाग।
अब भात
ए अङ्कल, तेरो आलु पाक्यो। दुई भाग। अब आलु है
त्यो हाल यस्तो यस्तो भात एक भात यता छ
लडीको रह म्याच देखा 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 देखा।
एक रबड त आयो, एक रबड गुमाइयो त केटा, के हो तारा।
ल।
ल हाम्रो गोविन्दा गोविन्दा गो गो गोविन्दाको हाम्रो स्टाइल है।
गो गो गो
यो ल ल कस्तो छ, मिठो छ खाना? वाउ वाउ। ल त्यहाँबाट त्यो भात लेखाएर टक्क उता पानी पनि छ साइडमा।
ननाने हात फुलेर अङ्कल
भिडियो हेर्ने मान्छे पनि खानै हो।
गरेर भोको बालु जो
भयो भयो, झन्डा देख,
हाम्रो नेपालको झन्डा। ल गाइजहरू, मान्छे छन्, मान्छे छन् है।
त्यो खाना खाएको ठाउँबाट हामी अब निस्केको भन्नुपर्छ होइन। चङ्खेलीभन्दा अलि तल त्यो सात थाप्लेभन्दा यतातिरको त्यो पुलमा चाहिँ हामी हिँड्दैछौँ होइन। अब त्यसपछि अब हामी चङ्खेली पुगेपछि चाहिँ हामी त्यसपछि अरू हेर्नुहोस् है।
Where are you going?
Sumika?
Simkot?
Sumika?
Where come from?
जर्मनीबाट आएको एकजना महिला होइन, हेर्नुहोस् यस्तो जङ्गलमा एक्लै यात्रा गर्नुभएको छ।
The country or today?
Today.
I'm from Germany.
Germany, yeah.
Yes.
Right way.
Yeah.
Right.
Just following the street.
Oh, yeah.
Nice, perfect.
Yeah, single or Single, single.
Just one. Just one. And where are you going to?
We are going
Mountain trekking, mountain trekking to mountain trekking hill.
mountain
Nice.
Snow.
Beautiful.
Snow.
Enjoy.
It's a very high, very high mountain.
Yeah?
Three days.
Yeah, cool. Enjoy your trek.
Take, yeah, take.
Take care.
Yeah. Bye bye. Have a safe journey. Bye bye.
You too. Bye.
Bye.
कठिन यात्रा सकेर हामी चाहिँ अब चङ्खेलीको फेदमा पुग्यो है। यस्तो थाक लागेको छ यार, यो सुकुटी त हान्ने हो आज। फाइनली गाइज चङ्खेलीको टुप्पोमा पुग्यो। हेर्नुहोस् है, यहाँबाट देखिने सिन चाहिँ सबै मजाले हेर्नुहोस् है, कहाँ कहाँ देखिन्छ।
यहाँबाट थोरै धाराताल देखेको छ है गाइज। त्यहाँबाट ऊ चङ्खेलीको मूर्ति, चङ्खेली शिवजीको। त्यहाँबाट ठ्याक्कै उता गमबडी छ। अहिले हामी अलि यता छौँ। हामी गमबडी हुँदै हो, यो डाँडाबाट हुँदै हुँदै हिँड्दै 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 यो डाँडाभन्दा पनि उतापट्टि हो, त्यो पोरी छेउको हिउँको डाँडाबाट हिँड्दै आएको। त्यहाँबाट हुँदै हिजो हामी कहाँ हराएर चाहिँ त्यहाँ खोलाबाट यो डाँडाबाट आउने ठाउँमा चाहिँ हामी त्यहाँ हराएर त्यहाँ खोलाबाट हुँदै त्यहाँ पुरै जङ्गलमा अलपत्र ठाउँमा आइपुगेर बस्यौँ। त्यहाँबाट हामी यो मोडहरूबाट ठाडो उकालो उकालो चढ्दै यहाँनिर ठ्याक्कै चङ्खेलीको होटलहरूमा आइपुगेर हिजो बेलुका बसेर अहिले हामी हालसालै चङ्खेलीबाट देखिन्छ ऊ यति हो सिन। अहिले गाइजहरू चाहिँ अलि अगाडि रमाइरहेछ। ल गाइज ह्याप्पी, ल त हामी ह्याप्पी, हामी ह्याप्पी छौँ गाइज। ल गाइजहरू धेरै ह्याप्पी छ है। ल त्यो यहाँबाट देखिने भनेको यति सिन हो। एकदम नाचिरहेछन् पुरै ह्याप्पी, एकदम खुसियाली छन्। झन्डा समेत हामी एकदम अहिले चाहिँ खुसी छौँ। हिजो अस्ति दुःखी भए पनि अलपत्र परे पनि अहिले यहाँबाट चङ्खेलीबाट देखिने सिन भने चाहिँ यति रहेछ। यो स्वरूप यो ऊ धाराताल, अब यो चङ्खेलीको मूर्ति। ल ल गाइज यति नै हो। उहाँ अगाडि जाने चाहिँ सौगात है, सौगात हेरौँ न यता गाइज हो। उहाँ रेबेल छेत्री सेकेन्डको चाहिँ थर्डमा चाहिँ को जेके हो, जेके। ल यात्रा जारी छ हाम्रो। ओह्रालोमा झर्दा चाहिँ गाइजहरू एकदम फास्ट हिँडिरहेछ, उकालोमा चाहिँ एकदम है पुरै सातो गइरहेको थियो लाट्टेबाट। अब हामी ठ्याक्कै तल ऊ त्यहाँ पुग्यौँ। हामी गमोडीबाट उहाँ माल्की धारा उहाँबाट हुँदै उहाँ पित्के महादेवबाट हुँदै त्यहाँ माथि लेक थार्पोको लेक हुँदै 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 हामी बेहुला बेहुली डाँडाबाट हुँदै सर्लक्कै हामी अलपत्र परेर यहाँबाट हुँदै यहाँ चङ्खेलीबाट अब माथि टपमा पुगेर चाहिँ अब हामी तल झर्दैछौँ है। ऊ गाइजहरू एकदम दामी खुसी ह्याप्पी झन्डा समेत। ल ल सही एकदम। अनि ए हामी जाँदैछौँ। अनि त्यो रोड चाहिँ पुरै ऊ हाइवे रोड उहाँ हुम्ला जाने रोड टक्क दामी छ। यो चाहिँ हाम्रो निरु बहिनीको घर रिमी भन्ने ठाउँ है। निरु बहिनीको घर एकदम सम्झना आयो क्या, त्यही भएर। ल हामी चङ्खेलीबाट तल झर्दैछौँ गाइज। ल
चङ्खेलीबाट झरेर चाहिँ अब यहाँ दर्की गाउँमा पुगियो होइन। त्यसपछि हेरौँ यहाँ को को भेटिन्छ हेरौँ है।
हामी माथि पर गमबडी बजार हुँदै त्यहाँबाट माथि जाउँ त्यो हिमाल
पार्टी
पार्टी होइन, पार्टी हामी स्वतन्त्र।
स्वतन्त्र भन्ने अब
तिमी र हामी चाहिँ एकै हो क्या जनता, हामी पनि जनता, तिमी पनि जनता। यो हाम्रो यो नेपालको
झन्डा होइन हो,
स्वतन्त्र पार्टी होइन क्या, यो के पनि नेपालको हाम्रो देशको झन्डा हो।
देश चिनाउने झन्डा हो यो। माओवादी लाफारबाको होइन, यो नेपालको झन्डा हो।
यो हाम्रो यो नेपालको झन्डा हो कि हामी
यताको आमैहरूले चाहिँ होइन हामीलाई के माओवादी पार्टी हो तिमीहरू अरे क्या। ल
हाम्रो नेपालको झन्डा हो।
झन्डा हामी
के के छ, कस्ता कस्ता जनावर पाइन्छन्, के छ भनेर
हाम्रो यो नेपालको झन्डा हो।
तिमीहरू यहाँ प्रचार गर्न आएको, माओवादीको प्रचार गर्न आएको ठग्छौ गरे।
पहिचान हो क्या यो।
माओवादी हो, माओवादी।
नेपालको झन्डा हो यो।
स्वतन्त्र पार्टी हो क्या?
यो नेपालको झन्डा हो।
त्यहाँबाट हुँदै माथि डाँडा छ नि त, यता बेहुला बेहुली डाँडा भन्छ।
खिच्यो भने पनि छ, यहाँ छ। यहाँ भित्र छ, यहाँ भित्र छ। छ, यहीँ छ।
आमाहरूसँग गफ गरेर अब हामी बामा पुग्यो होइन, बामा गाउँ पुग्यो।
ल गोबी बजारमा आएको छ फाइनल गाइस, यही छ।
हाम्रो यात्रा कस्तो लाग्यो हजुरहरूलाई? यो यात्राको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला होइन, कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला।